अलि भाँडो
हाम्रो मार्ने हो,
ननिकाल्नु अङ्कल फेरि।
यो त म चापै परिन्छ।
यता लगाउँदैन रहेछ कि त, उता उता मात्रै लगाउँदैन।
होइन, छैन, यसलाई सार्ने हो, नभए त काटिदिनु। त्यो के दिन छैन, कस्तो मह खान्छ यार 2 दिन।
यो थोरै रहेछ, धेरै मौरी खाइहालेछ।
पल्लो घरमा
अनि यसको त्यो रानो छैन भाइ, हेर हेर दुई ठाउँ पारौँ।
रानो होइन, छैन टुटी।
अँ
क्या टुटी हुन्छ हौ माथि यस्तामा चिलिहाल्छ है त्यो।
यहाँ चिलो एउटा
र मलाई त देख्न मान्दैन क्या थिएँ।
पख म लाउँछु। होइन, तपाईँ म बानी भइसकेको छ नि।
अलिअलि पोल्छ।
म त खाइनँ नि।
मौरीले त खासै
यहाँ आउनु त।
यो
यो त मान्छेलाई चिलाउँछ न अरे भने सुन्छु, हो कि होइन?
यस्तो के गर्ने? थोरै लागेको रहेछ, म खाइहालेछ।
मैले आरी ठिकै पार्नु भएन क्या भाइ, अस्ति पनि आरी ठिक गरेँ त्यत्तिकै।
म त सकेको छैन माथि यस्तो मह लगाएर ब्याड लगै भएको त।
यो माथि सरेन फेरि, यो छैन भएन।
सर्छ त्यसलाई नदिनु।
मलाई मौरीले फापेन क्या भाइ,
अलि अलि सर्दो रहेछ, भर्खर चढ्दैछ। यो काम छैन अब।
मौरीले फापेन भाइ मलाई।
यता चाहिँ चिल्छ।
फापिँदैछ हौ।
खासै
अब चाहिँ माथि
ओहो, झरी झरी माथि यो गर्दैन म खुट्टैमा झरेर मान्छे।
आहा आहा,
यो मौरी
यो त मौला है,
मौरी चाहिँ त्यति लाग्छ। यो भाँडा सानो साइजको हो कि यत्रो हुन्छ है?
यो यत्रै हुन्छ होइन त भाइ?
यत्रै हो, यस्तै। कसको चिन्छ हौ गाडी।
रहर नगर न।
खानु भएको नभएको
झन्डै चिल्लो भएन हटाइहाल्यो।
अलिक बाक्लो ज्याकेट लाएर आउनु यार, बाक्लो कोट।
हँ? बाक्लो
ए तरिका त हो।
तारको अर्थ यो हो क्या।
अलि भाँडो।
म खाइदिने आँटेको। यसमा चाहिँ खासै हुँदैन।
त्यति धेरै चाहिँ लगाएको होइन अघि भाइ।
होइन, यति नै हुन्छ दाइ यसमा।
हो।
हो, यो छाउरा बनाउन गाह्रो हो नि त, यो खास माथिल्लो झार्नु हो नि त म त।
यो बक्समा चाहिँ भरिन्छ।
हजुर, यो माटो हो क्या, मह छाउरा हुँदैन कि झारहरू ड्यामडुम भरेको हुन्छ नि त यो।
ए, माथिल्लो घरमा त्यो माथिल्लोमा लगाएको हुन्छ।
हो, माथिल्लो अब नलाउने हो नि त भाइ, यो काम छैन।
अब यो माथिल्लो चाहिँ हो।
तल्लो भरिएर माथिल्लो लाउने होला।
हजुर,
माथिल्लोमै तल्लोमै भरिएन छ माथिल्लो।
अब ल्याउनुहोस् होइन, अब मौरी बुझ्न सक्नु
बुझ्नु सक्छ।
यो पानी हालिहाल्नु। त्यो पल्लो घरको मौरी आउँछ क्या, यो महको पनि यसलाई थपक्क राख्नु नि, अब पछि दाइ पानीले दिइदिन्छु,
यति दुःख गरेछ मौरीले।
जा पानी। अनि यो मौरी अल्छे हो कि?
लानु न। होइन, यो ठिक हो दाइ, यो नतडेको मात्रै हो, ठिक हो हो।
हो।
अल्छी होइन, राम्रो मौरी हो। त्यो त मौरी तपाईँको अब त्यो सारिहाल्नु भयो भने मात्रै नहिन्छ क्या, तपाईँले पानी भिजाइदिनु भयो नि त गाँठे
कहिले सार्नु भाइ?
सारिहाल्नु त दाइ हिँड्छ।
बक्स सबै पानीले भिजेछ र। तपाईँकोमा थुप्रो पाल्नु भएको छ क्या मौरी?
मेरोमा त थुप्रो थियो नि, 22,000 थियो, अहिले
बहुत रहेछ।
त्यसलाई हालिदिनु। त्यो पानी ओत राख्नु न यार, सबै मह खान्छ क्या, तपाईँले पानी भिजाइदिनु भयो कि त्यो कारणले खायो, अब त हिँड्छ।
ए, यो त हिँड्नलाई तयार।
खाएछ।
गरेर चाहिँ
तर्सेर पसेन मौरी। कस्तो छ चिल्दै, दुई तिनवटा चिल्दो।
तपाईँलाई पनि
मान्छेले
एउटाले नमस्ते गर्दै होइन।
मौरीलाई चिलाउनु अरे भन्छन्, के रोगको मान्छे किनी किनी चिलाउँछन् अरे, चिलेपछि मर्छ।
पुऱ्याउनु गयो विपनी र मिलिएन एउटा।
घर लगो, घर लगी जाति गरे।
त बाजेहरूकोमा सुतेर गएको उतै उतै।
ए, 15 दिनमा पनि काट्नु मिल्छ है?
मेरो होइन, अब कहिले काहीँ त लाउँछु त्यहाँ, मैले अस्ति नै निकालेको थिएँ, तर थोरै निकालेको थिएँ त्यो पाहुना आएर होइन, फेरि अनि लाखहरू काटेको। अब यसरी बिक्छन् कि एकै दिन काटेको
यो त जितिराखेको रहेछ फेरि,
मरेको बिकेको। अब एउटा सफा आएर लैजाउँ न, त म
जितिराखेको रहेछ नि।
चिलिहाल्छ नि त्यसरी त अब।
अनि के गर्नु पर्यो?
रातो कति लिटर निस्किन्छ होला त्यहाँबाट? अर्डरको छ कि अङ्कल? अर्डरको
छ जमुनी छ, अस्ति काटेको उस्तो काटेको
एक जम्बोमा कति 4 बोतलै पस्छ होइन?
हजुर, 4 बोतल जे भने एक जम्बोको 6000 पर्छ क्या, राम्रो म त अहिले काट्यो भने राम्रो।
अलिक धेर पस्छ।
3 बोतलको 3 बोतल यसमा आउँछ होला नि जम्मुमा नि।
त्यो सानो बोतलमा त बेच्दिनँ, सानो बोतलमा अप्ठ्यारो लागिरहन्छ कि जम्बो जम्बो आउँछ नि।
के हुन्छ हौ? अहिले त त्यो अचानक घटेको छ, चार जान्छ कि चार दिन्छ जस्तो जान्छ।
ल
अमिलाले सक्यो।
ए यहाँ पनि नजिकै रहेछ जुत्ने भयो फेरि। त्यही पर्छ जस्तो।
थुप्रो पो रहेछ त हौ। हामीले त अनि के गर्छौँ, यहाँ खेती गरेको छैन, जान्छ बाख्रा अहिले त भैँसी छ, अहिले अर्को छैन नि त। मकैले चाहिँ एकपल्ट गोड्दिएको त्यहाँबाट फेरि अनुहार
मनोज भागेर कहाँ भयो?
कहाँ भयो?
अहिले
जतन गर्ने
धेरै बिगार गरियो।
दुईवटा हानिहाल्नु, दुईवटा हान्ने।
अन्त भनेर के हाल्छ त?
त्यो त शान्त रहेछ।
हजुर, कहाँ शान्त अहिले
के काम त फलेको थियो भन्छ।
अहिले अनि घर जान नि?
हजुर, घर हिँडेको आन्टी।
थाक्न किन खाएको
शान्त हुने बेला भएको छैन, अहिले बिच्किने होइन मनोज।
चल्नु चाहिँ हुँदैन रहेछ, मान्छे चल्यो भने चुल्दो रहेछ।
त्यो पनि त दिइहाल्नु।
उहाँ त्यो घरको मौरी आउँछ र गाँठे, अनि भाँड भैलो गर्छ क्या मह
बाँझो
बाँझो नि नानी, सबैको बाँझो मान्छे छैन।
झरेपछि।
यो तपाईँहरूको अलैँची हो?
अब हेर्नु त म कस्तो लाउँछ यहाँ चाहिँ हेर्नु यसरी गर्छ कि
पारीको घर नि हामी यो हाम्रो त सानो मरिचै गएन नि। अब प्रायः बारीमा लागेको थियो, बारीमा
देख्नु म
म चाहिँ त्यो लगाएछ।
अझ यो भरेकै थिएन।
खाइदिइहाल्यो।
यस्तो पो हुन्छ त म त
आम्मामा, डेन्जर लाग्दो रहेछ त्यो त।
बाक्लो क्या।
अहिले परको त्यो जुजेको घरमा देखेको नि राम्रो राम्रो
कसको घरमा?
ऊ त्यो पर जुत्दो घरको पानी हाल्नुपर्छ बुढी त्यहाँ सल लगेर फुल लगेर हालेको हालेको गरेर त्यो जोगाइएन भने त त्यहाँ त अझै तल्लो घरमा कति
महको चाका पनि बाक्लो क्या त्यो मह हेरेर। कुमारीपाटीको यो त मौरी पो रहेछ।
यो मह त नि
ललितपुर कुमारीपाटीमा,
अस्ति उ त्यो घरको काटेको थिएँ मैले, यहाँ थियो यहाँ हिँडो यसै गरी जुधेर मासिएर
मोरी हो र अङ्कल?
ललितपुर कुमारीपाटीबाट ल्याउनु भएको रहेछ यो।
कस्तो हुन्छ दाजुलाई चाहिँ देख्नु हुनुपर्छ।
मलाई
हो मह त यस्तो पो हुन्छ त ल हेर्नु,
म अझै घरमा कति काटिसकेको थिएँ मैले।
दुईवटा फेर्न लागेको छ।
तपाईँले काटिसकेको?
सामान ल्याएर राखिदिएको थिएँ नि।
कति भरिलो छ।
एउटा मात्र
यो खराब गरेर क्या यसरी गाँस्नु हुँदैन थियो, अप्ठ्यारो भयो। यहाँ मौरी जुझेर त्यो घार र यो घार जुझेर त्यो घार सकिएछ, यो घारमा नि आधी सकिएर यति बाँचेको लाग्यो त, नभए त कति बेला आउँछ। त्यो घार मासियो जुझेर मासिन्छ क्या अब।
मह त यस्तो पो हुन्छ त ल बाक्लो खालको।
अब चाहिँ होस गर्नुपर्ने भयो कि
ठ्याक्क फेरि राख्ने ठाउँ पनि मकैबारीमै राख्ने भएछ।
सबै लाइनमै थियो नि, माथिल्लो घरमा थियो कति पोहोर चुनावमा हिँड्नु भएर मेरो कम्ती खेती भयो, चुना चुना बारी।
हजुर
ए यहाँ टुटी लाउँदो रहेछ, यी टुटी लगाएको रहेछ हेर मनोजले, यी राजा बनाइसक्यो यार, बनाइसकेछ।
राना बनाउनलाई। ए त्यो टुटी हो त्यो, यो टुटी त्यहाँ
यो चाहिँ राजा बनाउने हो, यो बनाइसक्यो यसले, हेर्नु नि यो अब खराबी रहेछ।
राना राख्छ।
राना राखेर पनि निकालिसक्यो।
ए अब त्यसलाई छुट्याउनु पऱ्यो,
अब यसको त अब राजा भेटिँदैन त के
नत्र छुट्छ है।
गइयो भने अब यो हेर्नु त खराब भयो।
म बनाउने के छ अङ्कल तपाईँहरूको?
म त झुलले अब यहाँ खराबी आयो, यो काम दिएन हेर्नु नि, यो यसरी यो माथि निक्ल्यो नि यो थाउरा, यो म राम्रो भएन अब।
राजा बनाइहालेछ।
छाउरा भयो भने त
मेरो अस्ति भएको छ नि त, मेरो अस्ति मेरो त घर छ कहाँ भेट्छ।
कति लिटर आइरहेको छ तपाईँको?
मेरो अस्ति बिगारिरहेको छु, बच्चा बनाइरहेको
है यो पनि खराब भएछ।
मौरी पाल्ने चाहिँ ट्रेनिङ दिनुपर्ने रहेछ एकचोटि। विभिन्न हुँदो रहेछ यसको तरिका।
छरम छरम र चुहिएकोमा
त्यो चुयो त बाहिर चुयो कि अनि फाल्दैन है, यहाँ खराब भयो त्यसलाई उता फाल्दै
खोइ बुर्का हाल्नु आयो।
टुटी लगाइहाल्छ,
टुटी लाग्नु हुँदैन।
टुटी लगायो त बिगारी भइगयो नि। अब त छुट्टिएर हुन्छ क्या, यसलाई भोलि फोड्न पऱ्यो क्या, दिनको त छुट्याउनु चाहिन्छ नि।
राजा बनाउँछ।
त्यो पनि बिगारिरहेको छ है।
तपाईँले टोक्यो भने मलाई पनि टोक्छ दाजु।
मजाले बस्छ,
अलि माथि
नभए तपाईँलाई जस्तो टाउकोमा टोक्यो भने त अनुहारै फुल्लिन्छ त।
मजाले बस्छ अहिले त चल्नु हुँदैन।
कुन बिगार्छ
ओहो, कस्तो मजाले
त्यही भएर चाहिँ भुइँमा खस्छ कि खसिएर उता बिहार्ने मान्छे थाम्नै सकियो उताकै।
यहाँ काँडा झिकेको छ,
टोको
काँडा झिकिहाल्यो।
एकदम अब यो चलाउन
खोइ
यस्तो काँडा झिक्यो
थालेपछि चाहिँ टोक्छ क्या।
ए
मलाई त, तर के हुँदैन यसले
त्यतिखेर
बसेको।
नयाँ झरेपछि यहाँ विध्वंस गर्छ क्या।
ए अङ्कल
भनेको आधुनिक काल आधुनिक फेरि
आधुनिकको काटेको अर्को त खाएर बुढाले पेटीमा राखेर पानीमा भिजाइदिएछ खराब।
अस्ति हेरेर थियो अङ्कल, हामीले त्यो त्यसको दुई बोतल निकाल्यौँ, त्यसपछि बोमाहरू निस्केको थियो।
अस्ति गाडी आउनुपर्छ क्या राजा हुर्काइगएको थियो यहाँ। राजै फेरि भेट्न पाएको होइन।
राजा भेटी
कहाँ पऱ्यो
भोलि खुवाउनु झुन्को त लाउँछ।
चाउमिन हुँदो केही तुलफुल केही है अङ्कल यो
त्यो त कहाँ अशोक लाउने कुरै हुँदैन यहाँ त।
ऊ के कसै कसैले त ऊ चिनी राखिदिँदो रहेछ त हो।
जस्तै चिनी खुवाएर म हुँदैन बाबा। यो कुरा चाहिँ मैले धेरै किताबहरू पढेँ। 1 मुठी मह 200 ग्राम मह लाउँछ अरे, त्यो किन खानु?
चिनी खाएको म कामै लाग्दैन। यो जति हो ल्याएको
चिनीले हुँदैन कि,
चिनी त्यस्तो मान्छेहरूले फटाइ गरे भने चाहिँ ऊ पगालेर हाल्यो भने मात्रै होइन,
त्यो पछि चाहिँ खाएर आउँछ त, पछि म मिसाउन खाएर
चिनीमा मह आउँदैन। चिनीले चाहिँ त्यसो त त्यही काम गरे भइहाल्छ नि,
त्यस्तो जग्गा भएको त यत्रो हुने रहेछ, के मिसाइराख्नु भयो है।
चिनीले चाहिँ चारो मात्रै भयो।
अल्छी हुन्छ। चिनी खाएपछि मौरीले मह नै लाउँदैन,
यो सबै थोकको 10 नियमसम्म पो दबाई हुन्छ।
फेरि घाम टम्किएको छ।
अब यो मकैको उको हाल्छ अरे अङ्कल।
अलिअलि मात्रै
यो माथिले तलको भयो, तल्लो तलमा होला चाहिँ
तल
तल्लो तल हाल्न सकिँदैन नि।
तल्लोमा चाहिँ
अब यो झिकेर बाहिर राख्न मात्रै, बाहिर राख्दा हुन्छ।
तल्लोमा चाहिँ आधी बच्चा आधी हुन्छ नि,
अघि तपाईँहरूको निकालेको थियो नि त्यस्तो हुन्छ कि तल्लो तलमा चाहिँ परेको जस्तो।
म चाहिँ माथि मात्रै
माथिल्लोमा मात्रै प्योर मात्रै
मह चाहिँ माथि हो। यो भनेको यो त किन्दा नि अब त्यस्तो पाइँदै पाइँदैन क्या। यो त हाम्रो गाउँठाउँ हो होइन। अब रक्सी पार्दाखेरि पाइप लाएर पाऱ्यो भने 2 पानी 3 पानी 4 पानी भने जस्तो हो कि। यो पाउनु भनेको दुर्भाग्य हो। मिसाइदिइहाल्छ नि, त्यसरी कहाँ हुन्छ र?
बच्चा
मिसाइदियो तल्लो तलको मह यस्तो राम्रो हुँदैन नि त, ओरिजिनल
तल कोर गुठमा हुन्छ,
हुन्छ।
हाम्रोमा हाम्रोको जस्तो यो चाहिँ एकदम प्योर मह।
प्योर मह अब
ढुङ्गाबाट फिल्टर भएको पानी जस्तो क्या।
परको पनि ओल्लो ढङ्गको म निकालेको रहेछ, खाइहालेको त्यो घाममा हाते खालको मह लागेको
हो। त्यो चाहिँ दाइले लापरवाहीको कारणले खायो क्या त्यहाँ।
अलिक मिल्यो है,
पानी
लाउनु पर्ला रहेछ, मिल्यो।
लक्ष्मीले मौरी जोगाएन कि।
ल
त्यो 10वटा फ्रेम अघि पर चाहिँ भरेको थियो पुरै कि
मौरी पालन त यता पनि छ,
पर्खनु
यता पनि रहेछ दाइको।
भित्र पसेको भए आउनु सक्थ्यो नि, डोर लाग्यो नि। सक्यो कि छ?
सकियो है। अब यसलाई अब भोलि हो कि मर्मत गर्ने, भोलि अझै धेरै आउँछ म तर तल्लो तल
सरकारी जागिर के छ लेखनबाट?
होइन कसलाई समाउनु आउनुभयो ड्रेस ल्याएर?
नमस्कार हजुर, कता लाग्नुभयो, कता हिँड्नुभयो?
आमा मेरो पुरै हजुर होइन त्यति यसो।
ए घुम घाम म काटेको हेरेको।
यति हो अङ्कल अब?
अब यो आज चाहिँ यसले महहरू चुस्छ यो माथिको होइन, अनि अब अर्को फ्रेमको चाहिँ अब भोलि काट्ने हो कि।
आज यति मात्रै गर्दा हुन्छ?
आज यति मात्रै काट्ने। ल, यो आजलाई यति नै हो। एउटा घाट छ, अब त्यो धेरै जुझ्यो त्यसलाई नकाट्ने। त्यो छ छैन अहिले बेलुकाखेरि।
यहाँको र उता तलको चाहिँ हिँडेछ नि।
त्यहाँको र त्यहाँको दुईवटा घार हिँड्यो। यो जुझेर हिँडेको, यो घार दुईवटा जुझेर मान्छे।
ल।
मकै त कस्तो राम्रो फलेछ अङ्कल, लोकलै हो यो? यो मकै लोकलै हो?
लोकल होइन, यो विकास मकै हो। यो 3 साल भयो।
एउटाले अघि चिलो, एउटाले अहिले चिलो, चल्ने चिलो।
दुईटा भयो।
तर मलाई त
रहर थियो भनेर यो घार राखिराखेको थिएँ। अघि आउनु भयो, सँगसँगै आएको भए पनि म खाएर जानु।
सँगसँगै आउनु पर्ने रहेछ।
म त अब नखाने होला, म चाहिँ लगेर
होइन नि
कन्चटमा चिलो।
हुँदो रहेछ क्या।
अर्को टोलीले अघि फोन गर्दै थियो क्यारे, एक दुईवटा।
महै मह। हुन्छ।
तपाईँले मिडियामा लगाइदिनुहुन्छ
होइन, युट्युबमा आउँछ। कस्तो है महै मह।
यस्तो माथिल्लो तलमा त अनि हुने हुन्छ नि त नानी, अब तल्लोमा छोराहरू
यस्तैको बनाउनु भएको अस्तिको जम्बुको?
यही खालको बनाएको छ नानी, माथिल्लो तलको बनाएको छ।
लागि उपयुक्त।
यो चाहिँ प्योर मह।
एउटा छाउराहरू।
अब फेरि हामीलाई एक जम्बुको चाहिन्छ अङ्कल, मह त भइरहन्छ है।
होइन, अब सिजनमा मात्र हुने हो कि, अब मौसममा हुन्छ। सिजन नै माग्ने।
मौसममा चाहिँ अहिले जस्तो हुँदो रहेन, बनाउँदैन क्या। यति बेला हो म बनाउने भनेको चाहिँ।
मैले त्यसो हुँदैन, कहिले हुँदो रहेन, हुँदैन।
त्यति बेला चाहिँ सबै फुलसुल फुल्दो रहेछ।
सिजनमा मात्रै हो।
अनि मह चाहिँ ल ठिक छ है।
जम्बु मह, प्योर मह।